हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई क्लास 12 को च्याप्टर 1 को कम्पनी फर्मेसनको थ्योरीहरू लिएर आएको छु। यस च्याप्टरबाट तपाईहरुलाई सर्ट एन्सर क्वेसन आउन सक्छ। साथसाथै यो च्याप्टरहरू तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने अगाडिको च्याप्टरहरू बुझ्न पनि हामीलाई एकदमै सजिलो हुन्छ। र सुरु हामी कन्सेप्ट अफ कम्पनीबाट सुरु गर्छौँ। अब कम्पनी भनेको के हो त? यो हामीले सुन्दै आएको शब्द नै हो। A company is a volunteer association of person having common economic objective. अब कम्पनी भनेको के रहेछ त? भोलिन्टियर रूपमा सो इच्छाले कसैको करकाप बिना कुनै एउटा इन्डिभिजुअल ग्रुपमा बसेर एउटा कुनै काम गर्छ, जुन कामले चाहिँ के गर्नु पर्यो, इकोनोमिक अब्जेक्टिभ दिनु पर्यो, त्यो भनेको रिटर्न दिनु पर्यो, इकोनोमिक रिटर्न दिनु पर्यो। त्यस्तो कार्यलाई के भनिन्छ हामी? कम्पनी भनिन्छ। It has separate legal existence and a common seals. अब यो के हुन्छ, कम्पनी कानुन अनुसार रेजिस्टर भएको हुन्छ र उसको एउटा आफ्नै छाप हुन्छ। यो इन्डिभिजुअल कानुनले यसलाई इन्डिभिजुअल सरह मान्छ, आर्टिफिसियल पर्सन सरह, र उसले केही गर्नु पर्यो भने उसको नामबाटै गर्छ। फर इक्जाम्पल, उसले केही प्रपर्टीहरू किन्नु पर्यो, कसैसँग कन्ट्र्याक्ट गर्नु पर्यो, कसैलाई मुद्दा हाल्नु पर्यो भने उसले आफ्नो कम्पनीको नाम युज गरेर त्यो कार्यहरू गर्छ। र यो म्यानेजमेन्ट, इम्प्लोइ अनि सेयर होल्डरबाट छुट्टै एउटा यसको पहिचान हुन्छ। It collects capital by issuing transferable shares. अब के हुन्छ त, हामी कम्पनीलाई जोइन्ट स्टक कम्पनी पनि भन्न सक्छौँ। अब यो चाहिँ लार्ज स्केल बिजनेस हो र यसलाई धेरै फन्डको आवश्यक हुन्छ। यदि यो कम्पनीलाई कुनै फन्डहरू, धेरै फन्डहरू आवश्यक पर्यो भने यसले के गर्छ, सेयर इस्यु गर्छ अनि क्यापिटलहरू रेज गर्छ। अनि त्यो जुन उसले इस्यु गरेको सेयर चाहिँ हामीले इजिली मार्केटमा ट्रान्सफर गर्न सक्छौँ, यानि कि किनबेच गर्न सक्छौँ। According to Nepal Company Act 2063, अब नेपाल कम्पनी एक्ट 2063 ले के भनेको छ त कम्पनी भनेको भन्दाखेरि, a company refers to any company formed and register under this act. जुनै कम्पनी त्यो चाहिँ यो एक्ट अनुसार रेजिस्टर भएको छ भने त्यस्तो कम्पनीलाई के भन्छ हामी? कम्पनी भन्छौँ। अब टाइप्स अफ कम्पनी। अब कम्पनी कति प्रकारको हुन्छ? एउटा प्राइभेट कम्पनी, अर्को पब्लिक कम्पनी। अब प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डिफ्रेन्सहरू पनि हामी हेर्ने नै छौँ। अब प्राइभेट कम्पनी भनेको के हो हेरौँ है त। A company is said to be a private if it restrict the right of its member to freely transfer shares. अब प्राइभेट कम्पनीमा के हुन्छ, रिस्ट्रिक्ट गरे हुन्छ कि मेम्बरहरूले के गर्न पाउँदैनन्, आफ्नो सेयरहरू फ्रीली अरूलाई बेच्न अथवा ट्रान्सफर गर्न पाइँदैन। The limit the number of its member 1 to 101। अब प्राइभेट कम्पनीको लिमिट मेम्बर कति हो त, 1 देखि 101 सम्म हुनु पर्यो, त्योभन्दा बढी हुन पाएन। And doesn't invite the public to subscribe its share or debenture by issuing prospectus. अब प्राइभेट कम्पनीले के गर्दैन त, सेयरहरू, हाम्रो सेयरहरू किन्नुहोस् भनेर पब्लिकली आह्वान गर्दैन। अब private company use the word private limited after its name. अब प्राइभेट कम्पनी भनेर कसरी थाहा पाउने भन्दाखेरि प्राइभेट कम्पनीको नामको पछाडि के हुन्छ, जहिले पनि प्राइभेट लिमिटेड भनेर राखेको हुन्छ। त्यही अनुसार हामीले प्राइभेट कम्पनी हो कि होइन भनेर थाहा पाउन सक्छौँ। अब फिचर अफ प्राइभेट कम्पनीमा जाउँ। सुरुमा छ हाम्रो नम्बर अफ मेम्बर्स। अब प्राइभेट कम्पनीको नम्बर कति हुनु पर्यो त, 1 देखि 101 सम्म हुनु पर्यो। अर्को छ हाम्रो रिस्ट्रिक्टेड ट्रान्सफरेबिलिटी अफ सेयर्स। अब सेयर के गरेको हुन्छ, यसमा रिस्ट्रिक्टेड गरेको हुन्छ ट्रान्सफर गर्नको लागि, फ्रीली ट्रान्सफर गर्न पाइँदैन। इन केस ट्रान्सफर गरिहाल्नु पर्यो भने पार्टनरहरूको सहमति अनुसार ट्रान्सफर गर्न सकिन्छ। अर्को छ लिगल इन्टिटी। अब यो प्राइभेट कम्पनी के हुन्छ, लिगलमा कानुन अनुसार एक्ट अनुसार दर्ता भएको हुन्छ, यसको आफ्नो छुट्टै आइडेन्टिटी हुन्छ। यसले कुनै काम गर्नु पर्यो भने आफ्नो कम्पनीको नाम युज गरेर काम गर्छ। अर्को छ हाम्रो पर्पेचुअल सक्सेसन। अब यो प्राइभेट कम्पनी के हुन्छ त, लामो समयसम्म सञ्चालन हुने एउटा संस्था हो।
जसमा चाहिँ के हुन्छ, पार्टनरहरू इनकेस पार्टनरहरूको डेथ भइहाल्यो भने, कोही पार्टनरले छोडेर गइहाल्यो भने पनि यो कम्पनी के हुन्छ, चलिरहन्छ। अब हामी प्राइभेट कम्पनीको प्रिभिलेजहरू के के हुन् त हेर्न जाँदैछौँ। प्रिभिलेज भनेको बेनिफिट, त्योभन्दा अरू कम्पनीभन्दा प्राइभेट कम्पनी खोल्नलाई बेनिफिट के के हुन्छ, प्रिभिलेज के के हुन्छ त त्यो कुराहरू हेर्न जाँदैछौँ। सुरुमा छ हाम्रो फर्मेसन बाई सिङ्गल पर्सन हुन्छ यो कम्पनी भएछ। यहाँ के हुन्छ त, प्राइभेट कम्पनी एकजनाले पनि सञ्चालन गर्न सक्छन्। सो त्यो यो त के हुन्छ, फर्मेसन गर्न हामीलाई सञ्चालन गर्न सजिलो हुन्छ। कमेन्समेन्ट अफ बिजनेस, अब प्राइभेट कम्पनी के हुन्छ त, उसले कम्पनी रेजिस्टरमा दर्ता भइसकेपछि उसले बिजनेस गर्न पाइहाल्छ। अनि पब्लिक कम्पनीलाई चाहिँ अरू के के डकुमेन्टहरू जुटाउनु पर्ने हुन्छ, तर प्राइभेट कम्पनीलाई चाहिँ के हुन्छ त, सर्टिफिकेट, सञ्चालन गर्ने सर्टिफिकेट पाउने बित्तिकै उसले आफ्नो बिजनेस अपरेसन गर्न पाउँछ। अर्को छ no bound to issue prospect. अब प्राइभेट कम्पनीले के गरिराख्नु पर्दैन, प्रोस्पेक्टहरू जारी गरिराख्नु पर्दैन। प्रोस्पेक्ट भनेको त्यो डकुमेन्टहरू, फाइनेन्सियल कम्पनीको फाइनेन्सियल अवस्था, उसको अब्जेक्टिभहरू, प्रफिटहरू त्यो जारी गरिराख्नु पर्दैन। स्ट्याटरी मिटिङ एन्ड रिपोर्ट, अब प्राइभेट कम्पनीले स्ट्याटरी मिटिङहरू गरिराख्नु पर्दैन, उसले रिपोर्टहरू कम्पनी रेजिस्टर अफिसमा गएर बुझाइराख्नु पर्दैन, उसलाई त्यो आवश्यक छैन। त्यही भएर प्राइभेट कम्पनी के हुन्छ त, अरूको कम्पनीभन्दा अलिक इजी हुन्छ खोल्नलाई। अब अर्को छ हाम्रो पब्लिक कम्पनी। अब पब्लिक कम्पनी भनेको के हो हेरौँ है त। According to Nepal Company Act 2063 amended 2074। अब कम्पनी एक्ट 2063 अनुसार जुन चाहिँ के भयो, एमेन्डेड भयो, चेन्ज भयो पछि कहिले 2074। अब के भनेको छ त कम्पनी भनेको भन्दाखेरि, a company which is not private is a public company. अब जुन कम्पनी चाहिँ प्राइभेट होइन त्यो कम्पनीलाई के भन्ने, पब्लिक कम्पनी भन्ने। It needs minimum 7% at the time of company formation. अब पब्लिक कम्पनी फर्मेसन गर्नको लागि कति चाहियो हामीलाई, मिनिमम 7 कम्पनी, म्याक्सिमम कति हुन्छ त, no demarcation for the maximum number of person. Maximum जति भए पनि हुन्छ, त्यसको लिमिट छैन। तर प्राइभेट कम्पनीमा के छ, 1देखि 101सम्म लिमिट थियो भने पब्लिक कम्पनीमा चाहिँ मिनिमम 7 चाहिँ हुनै पर्यो, तर म्याक्सिमम जति भए पनि हो, त्यसको लागि लिमिट तोकिएको छैन। There is no restriction on issue or transfer of its share and it can invite the public to purchase its shares and debenture. अब पब्लिक कम्पनीमा के हुन्छ त, उसलाई फन्डहरू आवश्यक पर्यो भने उसले सेयर आह्वान गर्न सक्छ जेनरल पब्लिकमा, अनि त्यो जेनरल पब्लिकले त्यो सेयर किन्यो भने उनीहरूले त्यो सेयर के गर्न पाउँछ त, अरूलाई बेच्न पाउँछ, फ्रीली ट्रान्सफरेबल गर्न पाउँछ, कुनै रेस्ट्रिक्ट गर्दैन, जसलाई पनि उनले आफ्नो सेयरहरू बेच्न पाउँछ मार्केटमा। अब हामी फ्युचर अफ पब्लिक कम्पनीतिर लाग्छौँ। सुरुमा छ लिगल इन्टिटी। प्राइभेट कम्पनी जस्तो के हुन्छ त, यो पब्लिक कम्पनी पनि लिगल अनुसार नै सञ्चालन भएको हुन्छ र यसको आफ्नो छुट्टै नाम हुन्छ र यसले आफ्नो जुनै काम गर्दा पनि आफ्नो कम्पनीको नामबाट गर्छ। केही प्रोपर्टीहरू किन्नु पर्यो भने आफ्नै कम्पनीको नाम युज हुन्छ। पर्पेचुअल सक्सेसन, अब के हुन्छ त, कम्पनी भनेको धेरैवटा सेयर होल्डरहरूबाट सञ्चालन भएको हुन्छ। एउटा सेयर होल्डर जाँदैमा त्यो कम्पनीलाई कुनै असर गर्दैन, त्यही भएर यो कम्पनी के हुन्छ त, लामो समयसम्म चलिरहन्छ। लिमिटेड लायबिलिटी। लिमिटेड लायबिलिटी भनेको के हो भन्दाखेरि यदि कोही सेयर होल्डर यदि कम्पनी लिक्विडेसन अथवा कम्पनी सञ्चालन गर्न सकिएन भने त्यो कम्पनी डुब्यो भने त्यो सेयर होल्डरको जति पैसा थियो त्यति पैसा उनीहरूको जान्छ, जति लगानी गरेको थियो, सेयर किनेर लगानी गरेको थियो त्यो जान्छ, अरू त्योभन्दा बाहेक अरू पैसा जाँदैन। त्यही भएर के हुन्छ त, लायबिलिटी के हुन्छ, लिमिटेड हुन्छ। भनेको तात्पर्य इनकेस कम्पनी डुबिहाल्यो भने सेयर मेम्बरहरूको जति लगानी गरेको पैसा थियो त्यति मात्र जान सक्छ, त्योभन्दा बढी जाँदैन। तर प्राइभेट कम्पनीमा इनकेस लिक्विडेसन भइहाल्यो भने के हुन्छ त, उनीहरूले आफूले थपेर ऋणहरू लिएको छ भने ऋणहरू पनि तिर्नुपर्ने हुन्छ, लसहरू भएको छ भने त्यो आफ्नो पैसाले पनि झिकेर कभर गर्नुपर्ने हुन्छ। तर पब्लिक कम्पनीमा आफ्नो पैसा, पर्सनल पैसा खर्च गरिराख्नु पर्दैन इनकेस कम्पनी डुबिहाल्यो भने। अर्को छ हाम्रो कमन सिल। अब पब्लिक कम्पनीले के गर्छ त, आफ्नो कार्यहरू गर्नु पर्यो भने आफ्नो एउटा उसको छुट्टै छाप हुन्छ, त्यही छापले उसले के गर्छ, कामहरू गर्छ। कसैसँग कन्ट्र्याक्ट गर्नु पर्यो भने, केही किनबेच गर्नु पर्यो भने, कसैलाई मुद्दा हाल्नु पर्यो भने, अनि अरू जे पनि कामहरू गर्छ उसले आफ्नो त्यही कम्पनीको कमन सिल छापबाट गर्छ। ट्रान्सफरेबिलिटी अफ सेयर। अब के हुन्छ त, कम्पनीले फ्रिली ट्रान्सफर गर्न, आफ्नो सेयरहरू ट्रान्सफर गर्न पाउँछ, उसले मार्केटमा किनबेच गर्न पाउँछ। Separation of ownership and management. अब कम्पनीमा चाहिँ, पब्लिक कम्पनीमा के हुन्छ भन्दाखेरि सेयर होल्डरहरू हुन्छ, अर्को म्यानेजमेन्ट हुन्छ। त्यो भनेको म्यानेजमेन्ट छुट्टैले गर्छ, यो ओनरसिप सेयर होल्डर भनेको छुट्टै हो। यो दुईवटा कुरा फरक फरक हो। सेयर होल्डरले के गर्छ नि त, उनीहरूले म्यानेजमेन्ट टिम बनाएको हुन्छ, उनीहरूले भोटिङ गरेर कसलाई म्यानेजमेन्टमा राख्ने भनेर त्यही अनुसार काम हुन्छ। म्यानेजमेन्टले काम गर्ने हो, ओनरसिपले काम गर्दैन। अब यसको advantage, importance of public limited company हेरौँ है त। अब के के छ त एडभान्टेज, हामीलाई पब्लिक लिमिटेड कम्पनीको एडभान्टेजहरू हेरौँ। अब public limited company collect enough capital since the investment is made by large number of people. अब पब्लिक लिमिटेड कम्पनीले के गर्छ त, उसलाई केही आफ्नो बिजनेस ग्रो गर्नु पऱ्यो भने, बिजनेसमा के ठुल्ठुलो लगानी गर्नु पऱ्यो भने, उसँग इनफ पैसा छैन भने उसले के गर्छ, सेयर इस्यु गर्छ। त्यो सेयर इस्यु गरिसकेपछि के हुन्छ त, उसले क्यापिटलहरू कलेक्ट गर्छ, लार्ज नम्बर अफ पिपुलबाट क्यापिटलहरू कलेक्ट गर्छ। The share of public limited company are easily transferable from one person to another. अब के हुन्छ त, जुन सेयरहरू किनेको छ त्यो सेयरहरू के गर्छ, इजिली ट्रान्सफर गर्न सकिन्छ, किनबेच गर्न सकिन्छ अनलाइन थ्रु। अहिले अनलाइन थ्रु हुन्छ, पहिला चाहिँ वहीँ कम्पनीमै, वहीँ ब्याङ्कमा अथवा कम्पनीमै गएर किनबेच गर्नु पर्थ्यो। अहिले चाहिँ फ्रिली ट्रान्सफर हुन्छ अनलाइनबाट, हामीले ट्रेडिङहरू गर्न सक्छौँ जुनै कम्पनीको पनि, पब्लिक लिमिटेड कम्पनीको पनि। The liability of the shareholder of public limited company is limited to the extent of capital invest by them. मैले अघि नै भनिसकेँ यो कुरा, सेयर होल्डरको जति पैसा लगानी गराएछ त्यति मात्र उसको लस हुन्छ इनकेस कम्पनी डुबिहाल्यो भने, त्योभन्दा बढी उसले आफ्नो पर्सनल पैसाहरू थपिरहनु पर्दैन। अब public limited company can achieve advantage of large scale business. अब यसको एडभान्टेज भनेको के भन्दाखेरि यो लार्ज स्केल बिजनेसमा अपरेसन गर्न पाउँछ, उसले स्मल स्केल बिजनेस गरिराख्नु पर्दैन। उसले जति लगानी चाहिन्छ त्यही अनुसार उसले के गर्छ, सेयरहरू इस्यु गरेर पब्लिकको फन्डहरू कलेक्ट गरेर इन्भेस्ट गर्छ। अनि पछि उसले के गर्छ त, सेयर होल्डरलाई डिभिडेन्डहरू दिन्छ। अब हामी जाऊँ difference between private and public limited. अब यो दुईवटा बिच के डिफ्रेन्स छ त त्यो हेरौँ है त। सुरुमा छ हाम्रो नम्बर अफ मेम्बर। अब मेम्बरको आधारमा डिफ्रेन्स हेरौँ है त। It needed 1 to 101 but cannot exceed 100. अब के हुन्छ, प्राइभेट लिमिटेड कम्पनी एउटा मेम्बरदेखि 101सम्म हुन पायो, त्यहाँभन्दा बढी हुन पाएन है। अब अर्को छ minimum number 7 and maximum unlimited. अब के पब्लिक कम्पनीमा चाहिँ के मिनिमम 7 हुनु पर्यो, म्याक्सिमम जति भए पनि हुन्छ। इस्यु अफ प्रोस्पेक्ट हेरौँ है। It cannot issue a prospect to invite the public or subscription its share and debenture. अब प्राइभेट कम्पनीले के हुन्छ त, प्रोस्पेक्टहरू इस्यु गरिराख्नु पर्दैन पब्लिक सामु, उनीहरूको सेयरहरू किनिदिनुहोस् भनेर प्रोस्पेक्टहरू जारी गरिराख्नु पर्दैन। प्रोस्पेक्टमा त के हुन्छ, कम्पनीको सबै इन्फर्मेसन, उसको अब्जेक्टिभहरू, फाइनेन्सियल स्टेटमेन्टहरू, फाइनेन्सियल उसको पोजिसनहरू सबै कुरा हुन्छ। त्यो प्राइभेट लिमिटेड कम्पनीले जारी गरिराख्नु पर्दैन। अब पब्लिक कम्पनीले के गर्छ, it issue prospect for inviting public to subscribe its share and or debenture. अब पब्लिक कम्पनीले के गर्छ, प्रोस्पेक्टहरू जारी गर्छ। सेयर अर डिभेन्चर, डिभेन्चर भनेको के हो, त्यही सेयर जस्तै हो, तर यसमा चाहिँ के हुन्छ, फिक्स्ड रिटर्न आउँछ। यो डिबेन्चरको एउटा छुट्टै च्याप्टर छ, त्यो पनि म तपाईँहरूलाई भन्ने नै छु। अर्को छ हाम्रो रिस्ट्रिक्सन अन सेयर ट्रान्सफर। अब प्राइभेट कम्पनीमा के हुन्छ त, रिस्ट्रिक्ट गराए हुन्छ, फ्रिली ट्रान्सफर गर्न पाएन without the consent of director of the company है। त्यसपछि there is no restriction to the transfer of share of a public company. Public कम्पनीमा फ्रिली ट्रान्सफर गर्न पाइयो, प्राइभेट कम्पनीमा फ्रिली ट्रान्सफर गर्न पाएन। इनकेस ट्रान्सफर गरिहाल्नु पऱ्यो भने म्यानेजमेन्ट टिम, पार्टनरको टिमसँग के गर्नु पऱ्यो, सम्झौता गर्नु पऱ्यो। अब अर्को छ कमेन्समेन्ट अफ बिजनेस। अब के हुन्छ त, it can commence business after getting a certificate of incorporation. अब प्राइभेट कम्पनीले के गर्न पाउँछ त भन्दाखेरि उसले बिजनेसहरू सञ्चालन गर्न पाउँछ after getting a certificate of incorporation. Certificate of incorporation भनेको बिजनेस सञ्चालन गर्नको लागि प्राप्त गरेको एउटा सर्टिफिकेटलाई के भनिन्छ हामी, सर्टिफिकेट अफ इन्कर्पोरेसन। यो चाहिँ कहाँबाट पाइन्छ भन्दाखेरि कम्पनी रेजिस्टर अफिसबाट, कार्यालयबाट हामीले त्यो सर्टिफिकेट पाउँछौँ। र त्यो सर्टिफिकेट पाउने बित्तिकै उसले के गर्न पाउँछ, बिजनेस सञ्चालन गर्न पाउँछ। अब पब्लिक कम्पनीमा के हुन्छ त, it can commence business only after receiving the certificate for the commencement of business. अब उसले पब्लिक कम्पनीले चाहिँ कमेन्समेन्ट अफ बिजनेसको सर्टिफिकेट प्राप्त गरिसकेपछि मात्र आफ्नो बिजनेस सञ्चालन गर्न पाउँछ। भनेको मतलब कम्पनी रेजिस्टर अफिसरले के गर्छ, इन्भेस्टिगेसन गर्छ, उसले बिजनेस सञ्चालन गर्न सक्छ कि सक्दैन, उसको फाइनेन्सियल पोजिसन हेर्छ, उसको सम्भावनाहरू हेर्छ, अनि मात्र उसलाई कमेन्समेन्ट अफ बिजनेसको सर्टिफिकेट दिन्छ। अर्को छ हाम्रो allotment of shares. It can allot it shares after incorporation. अब प्राइभेट कम्पनीमा के हुन्छ त, जति पार्टनरहरूले सेयर उनीहरूले कन्ट्र्याक्ट अनुसार गराएछन् त्यही नै के हुन्छ, एलट हुन्छ। एलट हुन्छ भनेको उनीहरूले पाउँछन्। अर्को छ हाम्रो it can allot it share only after receiving the amount of minimum subscription. अब पब्लिक कम्पनीले के गर्छ त, पब्लिक सामु के गर्छ, यतिवटा सेयर भनेर, यतिवटा सेयर हामीले बेच्न लागेको भनेर उसले जारी गर्छ। अनि उनीहरूको मिनिमम सब्सक्रिप्सन भनेको यतिवटा यतिसम्म सेयर हामी वितरण गर्छौँ भनेर उनीहरूले जारी गर्छन्। अनि त्यो सेयरहरू एप्लाई भइसकेपछि मात्र एलट हुन्छ। अर्को छ हाम्रो statutory meeting. It is neither required to hold a statutory meeting nor file and issue a statutory report. अब प्राइभेट कम्पनीलाई स्ट्याटरी मिटिङहरू गरिराख्नु पर्दैन अनि उनीहरूले फाइलहरू रिपोर्टहरू इस्यु गरिराख्नु पर्दैन। तर पब्लिक कम्पनीमा के गर्नु पर्यो, a statutory meeting must be held and statutory report must be sent to the register office as well share holder of the company. अब पब्लिक लिमिटेड कम्पनीमा त स्ट्याटरी मिटिङहरू पनि गर्नु पर्यो, रिपोर्टहरू कसलाई पठाउनु पर्यो त, रेजिस्टर अफिसलाई पनि पठाउनु पर्यो अनि आफ्नो सेयर होल्डरहरूलाई पनि पठाउनु पर्यो। अब अर्को छ हाम्रो लास्ट वर्ड अफ नेम। अब प्राइभेट कम्पनीमा पछाडि के हुन्छ, प्राइभेट लिमिटेड हुन्छ, अनि पब्लिक कम्पनीमा के हुन्छ, लिमिटेड मात्र हुन्छ। हामीले यसरी छुट्याउन सक्छौँ प्राइभेट लिमिटेड हो कि पब्लिक लिमिटेड हो भनेर। हामी कम्पनीमा कम्पनी फर्मेसन गर्न चाहिने मेन डकुमेन्टहरूको बारेमा कुरा गर्छौँ। हामीलाई तिनवटा डकुमेन्ट चाहिन्छ, त्यो हो memorandum of association, article of association, अर्को छ हाम्रो प्रोस्पेक्टस। अब पब्लिक कम्पनीलाई चाहिँ के हुन्छ, यो तिनटै डकुमेन्टहरू आवश्यक पर्छ भने प्राइभेट कम्पनीलाई दुईवटा डकुमेन्ट भए पुग्छ, memorandum of association, article of association भए पुग्छ। प्रोस्पेक्ट प्राइभेट लिमिटेड कम्पनीले इस्यु गरिराख्नु पर्दैन। अब मेमोरेन्डम अफ एसोसिएसन भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा कम्पनीको लागि संविधान जस्तै हो। यसमा चाहिँ कम्पनीको नाम, अब्जेक्टिभ अनि कतिवटा मेम्बरहरू यस्तो कुराहरू हुन्छ। अब यसमा के के हुन्छ, यसमा धेरै कुराहरू हुन्छ, तर मैले पाँचवटा मात्र, थोरैवटा मात्र लिएर आएको छु। हाम्रो एक्जाममा सर्ट एन्सर क्वेसन आउने भएकोले हामीलाई धेरै पढिरहनु पर्दैन, त्यही भएर मैले थोरै लिएर आएको छु। र यसमा चाहिँ के हुन्छ त, नेम अफ the company, कम्पनीको नाम हुन्छ। त्यसै गरी address of the register office of the company, त्यो रेजिस्टर अफिस कुन ठाउँमा सञ्चालन भएको छ त्यो ठाउँको नाम हुन्छ। त्यसै गरी अब्जेक्टिभ अफ the company, कम्पनीको उद्देश्य के हो त भन्ने कुरा पनि हुन्छ। अर्को हुन्छ Types of share of the company, the right and power inherent in such shares, value of each share and the number of share of different types. अब कस्तो टाइप्सको कम्पनीसँग कस्तो टाइप्सको सेयरहरू छ, त्यो सेयरमा कस्तो अधिकारहरू छ कि छैन, भोटिङ राइटहरू छ कि छैन भन्ने कुरा पनि उल्लेख गरिएको हुन्छ। अर्को छ the maximum number of share holder in case of the private company. अब पब्लिक कम्पनीलाई त मिनिमम 7 आवश्यक पर्यो, सेयर होल्डर म्याक्सिमम जति भए पनि भयो, तर प्राइभेट लिमिटेडलाई के हुनु पर्यो, 101 भन्दा तलै हुनु पर्यो। अर्को छ हाम्रो the memorandum must be uploaded in the computer system through electronic media with the submission of application and other document to the company register office in prescribed format. अब मेमोरेन्डम अफ एसोसिएसन चाहिँ के गर्नु पर्यो त, कम्पनी रेजिस्टरको वेबसाइटमा गएर हामीले के गर्नु पर्यो, त्यहाँनिर एप्लिकेसन भरेर डकुमेन्टहरू चाहिने डकुमेन्टहरू सबमिट गर्नु पर्यो। त्यो फर्मेट अनुसार सबमिट गर्नुपर्ने हुन्छ हामीले। र अब हामी आर्टिकल अफ एसोसिएसनतर्फ लाग्छौँ। The article of association is another important document of company. It contain in detail the rules and regulation that govern the operation of company. अब आर्टिकल अफ एसोसिएसनमा के हुन्छ, रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, अनि राइट एन्ड ड्युटिजहरू पनि हुन्छ। सेयर होल्डरको कति अधिकार हुन्छ, उसको ड्युटीहरू के के हो, यस्तो नियम कानुनहरू यसमा आर्टिकल अफ एसोसिएसनमा हुन्छ। According to Company Act 2063, the following are the main content of the article of association. यहाँ केही छ, यसमा धेरै कुराहरू छ, तर मैले चार पाँचवटा मात्र लेखेर ल्याएको छु। सुरुको छ हाम्रो procedure for convening the general meeting of the company and the notice to be given for such meeting. अब यहाँ के हुन्छ त, पब्लिक कम्पनीले के गर्नुपर्छ त, जेनरल मिटिङहरू वार्षिक गर्ने हो कि होइन, वर्षमा दुईचोटि गर्ने हो कि, यस्तो मिटिङहरू कन्डक्ट गरिराख्नु पर्छ। अनि त्यस्तोको लागि नोटिसहरू पनि मिटिङमा कहाँ दिने भनेर त्यो आर्टिकल अफ एसोसिएसनमा लेखेको हुन्छ। Number of director, provision of alternate director if any and tenure of director. अब कम्पनी सञ्चालन गर्नको लागि डाइरेक्टरहरूको आवश्यक पर्छ। अब डाइरेक्टरहरू कति राख्ने, कुनै अल्टरनेट डाइरेक्टर पनि राख्ने कि, अनि त्यो टेन्योर डाइरेक्टरहरूले कति वर्षसम्म उसको टेन्योर कन्ट्र्याक्ट हुन्छ भनेर त्यो कुरा पनि आर्टिकल अफ एसोसिएसनमा उल्लेख हुन्छ। A person has to be subscribe to minimum number of share to become a director of company. अब रुल्समा के हुन्छ त, कति मिनिमम कति सब्सक्राइब गर भने, कति सेयर किन भने चाहिँ उसले डाइरेक्टर हुने उ त्यो योग्यता हुन्छ भन्ने कुरा पनि उल्लेख गरेको हुन्छ। अर्को हुन्छ हाम्रो power and duties of the board of director and the managing director. अब डाइरेक्टरहरूको पावरहरू उल्लेख गरेको हुन्छ, उसको ड्युटी, उसको कर्तव्यहरू पनि त्यसमा आर्टिकल अफ एसोसिएसनमा डिस्क्राइब गरेको हुन्छ। अर्को छ हाम्रो provision relating to remuneration, allowances and facilities of director. अब आर्टिकल अफ एसोसिएसनमा चाहिँ अब डाइरेक्टरहरूको कति हुन्छ स्यालेरी होइन, उनीहरूको भत्ताहरू, उनीहरूलाई के के फेसिलिटी दिने भन्ने कुराहरू पनि उल्लेख गरेको हुन्छ। अरू धेरै कुराहरू पनि हुन्छ यसमा। अब अर्को छ हाम्रो प्रोस्पेक्ट। अब प्रोस्पेक्ट भनेको के हो हेरौँ है त। A prospect is a written invitation made to the public to subscribe its share and any other securities of a company. अब प्रोस्पेक्ट भनेको के रहेछ त, डकुमेन्ट रहेछ, त्यस्तो डकुमेन्ट जुन चाहिँ पब्लिक सामु के गर्छ, यसले जारी गर्छ। अनि त्यो डकुमेन्टमा के हुन्छ, कम्पनीको सबै कुराहरू, उसको फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ, अनि अरू विभिन्न कुराहरू त्यसमा उल्लेख गरिएको हुन्छ। Its main purpose to encourage the public to purchase its shares and debenture. अब यो प्रोस्पेक्टको मेन अब्जेक्टिभ के हो त भन्दाखेरि पब्लिकलाई के गर्नु पर्यो, आफ्नो कम्पनीको बारेमा सबै भनिसकेपछि पब्लिकले के गर्छ, त्यो कम्पनीको बारेमा स्टडी गर्छ, अनि उसले त्यो कम्पनीमा लगानी गर्नु ठिक छ कि छैन भनेर उसले आफ्नो डिसिजनहरू लिन्छ। It should be signed all director of the company before publishing and has to be submitted to the security board for approval under the prevailing law and securities. अब के हुनु पर्यो, प्रोस्पेक्ट सबै डाइरेक्टरहरूको सहमतिमा बन्नु पर्यो, सबै डाइरेक्टरहरूले साइन गरेको हुनु पर्यो। अनि त्यो प्रोस्पेक्ट के गर्नु पर्यो त, सेक्युरिटी बोर्डलाई के गर्नु पर्यो, पब्लिस गर्न सबमिट गर्नु पर्यो अनि पब्लिस गर्नु पर्यो।
र अब प्रोस्पेक्टमा के के कुराहरू उल्लेख गरेको हुन्छ, त्यसमा के के कुरा हुन्छ भन्दाखेरि the name, address, nature and objective of the company, नाम हुन्छ, कम्पनी कुन ठाउँमा छ, उसको नेचर कस्तो खालको हो, उसको अब्जेक्टिभ कस्तो खालको हो भन्ने कुरा उल्लेख गरेको हुन्छ। त्यसै गरी name, address and occupation of the director, managing director and or manager। अब म्यानेजरहरू कति छन् होइन, नम्बर अफ म्यानेजरहरू, डाइरेक्टरहरू, उनीहरूको ठाउँ कहाँ हो, उनीहरूको नाम के हो भन्ने कुरा सबै कुराहरू प्रोस्पेक्टमा उल्लेख गरेको हुन्छ। Date of opening and closing of the subscription list। अब यसमा के उल्लेख गरेको हुन्छ, ओपनिङ डेट कहिले हो, सेयर सब्सक्रिप्सन गर्नको लागि क्लोजिङ डेट कहिले हो भनेर पनि उल्लेख गरेको हुन्छ। अर्को छ capital structure of the company as authorise, issued, subscribe and paid up shares, term of payment, mode of payment, size of the present issue, share issue at discount or premium etc। अब के हुन्छ त, कम्पनीको क्यापिटल स्ट्रक्चर कति छ, सेयरहरू कति टाइपको छ, अथोराइज कति भयो, इस्युड कति भयो, सब्सक्राइब कति भयो, अनि टर्म अफ पेमेन्टहरू, मोड अफ पेमेन्टहरू, यस्तो कुराहरू उल्लेख गरेको हुन्छ। अर्को छ हाम्रो projected financial statement for at least 3 years। अब के अरे प्रोस्पेक्टमा के पनि हुनु पऱ्यो, फाइनेन्सियल इयर फाइनेन्सियल स्टेटमेन्टहरू पनि हुनु पऱ्यो, कम्तीमा पनि 3 वर्षको हुनै पऱ्यो। प्रोजेक्टेड भनेको फोरकास्टिङ हो, 3 वर्षको। मिनिङ अफ कम्पनी सेयर। अब हामी सेयरको बारेमा डिस्कस गर्न जाँदैछौँ। हामीलाई थाहा भइसक्यो कि कम्पनीलाई कुनै इन्भेस्ट गर्नु पऱ्यो, कम्पनीलाई फन्ड चाहियो होइन, अथवा नयाँ कम्पनी कुनै सञ्चालन गर्नको लागि के गर्छ, फन्ड कलेक्ट गर्नको लागि सेयरहरू पब्लिक सामु जारी गर्छ। अब त्यो जारी गरेको पब्लिकले किनिसकेपछि त्यसैलाई हामी त्यो फन्डलाई सेयर क्यापिटल भन्छौँ भने जुन सेयर होल्डरले सेयर किनेको छ त्यसलाई चाहिँ हामी सेयर भन्छौँ। The Company Act 2063 defines a share as a share or a part in share capital of a company। अब सेयर भनेको के रहेछ त, जुन कलेक्ट गरेको सेयर क्यापिटलको पार्ट नै के हो, सेयर हो। अब विभिन्न सेयरहरू मिलेर के गरेको हुन्छ, क्यापिटल फर्म भएको हुन्छ। A share is issued by a company in the form of certificate with its seals। अब पहिला के हुन्थ्यो त, कम्पनीको सेयर किनिसकेपछि एउटा सर्टिफिकेट दिन्थ्यो जसमा चाहिँ कम्पनीको छाप हुन्थ्यो। तर from fiscal year 2016-17 Security Board of Nepal SEBON has mandatory close the issue of share certificate and started dematerialization demand for trading of share in the secondary market भनेको छ। अब के छ, फिस्कल इयर 2016देखि 17मा के भयो त, जुन त्यो हाम्रो कागजको सर्टिफिकेट हुन्थ्यो त्यसलाई के गर्यो, टोटली क्लोज गरेर अहिले डिम्याट सिस्टम ल्यायो, जसमा चाहिँ के हुन्छ त, अनलाइन नै के हुन्छ गर्न सकिन्छ, ट्रेडिङहरू गर्न सकिन्छ। अनि त्यो अनलाइन नै के हुन्छ, त्यो मान्छेको कतिवटा त्यो कम्पनीको सेयर छ भनेर देखाउँछ, त्यसलाई चाहिँ के भन्छ, डिम्याट भन्छ। It is the process of converting physical share to the electronic format। अब के गर्यो त, पहिला फिजिकली रूपमा कागजको सर्टिफिकेट हुन्थ्यो सेयर सर्टिफिकेट, तर अहिले के गर्यो, इलेक्ट्रोनिक फर्मेटमा चेन्ज गरिदियो। कहिले, 2016-17 फिस्कल इयर। अब फिचर अफ सेयर, अब सेयरको के के फिचर हुन्छ हेर्दै हेरौँ। पर्मानेन्ट क्यापिटल, अब के हुन्छ त, फिक्स्ड क्यापिटल हुन्छ सेयरको। अब सेयरको चेन्ज क्यापिटल भइराख्दैन, इनकेस उसलाई कम्पनीलाई आवश्यक पऱ्यो भने उसले फेरि के गर्छ, सेयर इस्यु गर्छ। डिभिडेन्ड अर्को छ, सेयर होल्डरलाई के दिनु पऱ्यो, यदि इनकेस कम्पनी प्रोफिटमा गयो भने सेयर होल्डरले के गर्छन्, डिभिडेन्ड प्राप्त गर्छन्। अर्को छ हाम्रो रिसेडुअल क्लेम्स। रिसेडुअल क्लेम्स भनेको सेयर होल्डरले इनकेस लिक्विडेसन कम्पनी कोल्याप्स भयो भने के हुन्छ त, बाँकी रहेको पैसा जति अरू डेप्टहरूलाई दिइसकेपछि जति उब्रिन्छ त्यो चाहिँ के गर्न पाउँछन्, क्लेम गर्न पाउँछन्। अर्को ट्रान्सफरेबिलिटी, अर्को के हुन्छ त, सेयर के गर्न सकिन्छ, फ्रिली ट्रान्सफर गर्न सकिन्छ, अरूलाई के गर्न सकिन्छ, बेच्न सकिन्छ, अरू कम्पनीको किन्न सकिन्छ। अब टाइप्स अफ सेयरमा जाउँ। According to Nepal Company Act 2063, a company can issue two types of share. One is equity share or ordinary share or common stock. अर्को छ हाम्रो preference share or preferred stock. अब एउटा के छ इक्विटी सेयर, अर्को के छ हाम्रो प्रिफरेन्स सेयर। इक्विटी सेयरलाई के पनि भनिन्छ? अर्डिनरी सेयर, साधारण सेयर। अर्को छ कमन स्टक। अर्को हाम्रो preference share or preferred stock. अब इक्विटी सेयरतिर जाउँ। इक्विटी सेयर भनेको के हो? The share which doesn't carry any preferential or special right on dividend and refund of capital on liquidation of company is called equity share. Equity share भनेको के रहेछ त? जसको चाहिँ के हुँदैन, स्पेसल राइट हुँदैन अनि डिभिडेन्ड पाउने पनि अधिकार हुँदैन अरू सेयर जस्तो। यसको चाहिँ के हुन्छ, लास्टमा पालो आउँछ। अरू डिभेन्चरहरू प्रिफरेन्सियल सेयरहरूलाई दिइसकेपछि लास्टमा यसको जति रहन्छ अनि मात्र अधिकार हुन्छ, यसको सुरुमै अधिकार हुँदैन। अरू डेप्टहरू सबै डेप्टहरू हामीले क्लियर गरिसकेपछि मात्र सेयर होल्डरको लास्ट इक्विटी सेयरको लास्टमा अधिकार हुन्छ। On liquidation of company, company liquidation भयो भने इनकेस यसको चाहिँ के हुन्छ, अधिकार लास्टमा मात्र हुन्छ। सबै हामीले डेप्टहरू सबै अरूलाई दिइसकेपछि मात्र लास्टमा मात्र यसको अधिकार हुन्छ। त्यसैले यसलाई के भनिन्छ, कमन स्टक पनि भनिन्छ, कमन सेयर पनि भनिन्छ। Since it has no preferential right, यसको अगाडि नै अधिकार हुँदैन डिभिडेन्ड प्राप्त गर्न। साथसाथै इनकेस लिक्विडेसन भइहाल्यो भने यसको जुन रिसाइडुअल भ्यालु हुन्छ त्यो पाउने अधिकार लास्टमा मात्र हुन्छ। It is also known as ordinary share or common stock. यसलाई के पनि भनिन्छ, अर्डिनरी सेयर पनि भनिन्छ, कमन स्टक पनि भनिन्छ, साधारण सेयर भन्छौँ। अर्को छ हाम्रो फिचर अफ इक्विटी सेयर। अब इक्विटी सेयरको फिचर के हो त? पार भ्यालु। अब सेयर के हुन्छ, पार भ्यालुमा इस्यु हुन्छ, फेस भ्यालु भन्छ। फेस भ्यालु कति हो त कम्पनी, नेपालको कम्पनीको भन्दाखेरि 100 फेस भ्यालुमा के गर्छ कम्पनीले सेयर इस्यु गर्छ। त्यो पछि मार्केटमा गएर के हुन्छ त, धेरैमा किनबेच भइरहेको हुन्छ, कसैको कममा पनि किनबेच भइरहेको हुन्छ। अर्को छ हाम्रो म्याचुरिटी। अब के हुन्छ, यो सेयर म्याचुरिटी कहिले हुन्छ त भन्दाखेरि जबसम्म कम्पनी रहिरहन्छ तबसम्म यो सेयर पनि रहिरहन्छ, यति समय भन्ने हुँदैन। इक्विटी सेयरको चाहिँ यो जहिलेसम्म कम्पनी सञ्चालन हुन्छ तहिलेसम्म के हुन्छ, इक्विटी सेयर रहिरहन्छ। भोटिङ राइट, अब इक्विटी सेयरमा के हुन्छ त, भोटिङ राइट हुन्छ, अरू सेयरमा भोटिङ राइट हुँदैन। लिमिटेड लायबिलिटी, अब लायबिलिटी के हुन्छ त, यसको लिमिटेड हुन्छ। त्यो भनेको इनकेस कम्पनी लिक्विडेसन अथवा डुबिहाल्यो भने यसको पर्सनल आफ्नो गोजीबाट पैसा तिरिराख्नु पर्दैन, आफ्नो जति लगानी छ त्यति मात्र डुब्छ। त्यही भएर यसको लायबिलिटी के हुन्छ, लिमिटेड हुन्छ। अब सोल प्रोप्राइटरसिपमा के हुन्छ त, हामीले लगानी गऱ्यौँ भने अब इनकेस लिक्विडेसन कम्पनी डुब्यो भने अरू डेप्टहरू हामीले आफ्नो गोजीबाट पैसा आफ्नो जग्गा बेचेर हुन्छ कि कहाँबाट ल्याएर हुन्छ कि ऋणपानहरू तिर्नुपर्ने हुन्छ, तर कम्पनीको केसमा त्यस्तो हुँदैन। अर्को छ हाम्रो preference shares. The share which carry preferential right on dividend and refund of capital in case of liquidation of company is called preference share. मैले अघि नै भनिसकेँ, प्रिफरेन्स सेयरको चाहिँ के हुन्छ, एक कदम अगाडि कमन स्टक इक्विटीको एक कदम अगाडि उसको अधिकार हुन्छ डिभिडेन्ड प्राप्त गर्नको लागि, अनि कम्पनी लिक्विडेसन भयो भने रिफन्ड क्यापिटल पाउनको लागि उसको के हुन्छ, अधिकार हुन्छ। It is known as preferred stock. अब यसलाई प्रिफर्ड स्टक पनि भन्न सकिन्छ। Preference share enjoy two preferential right. One is dividend at fixed rate or amount before any dividend to equity share. अर्को छ redemption of preference share capital before the redemption of equity share capital at the time of liquidation of the company. अब प्रिफरेन्स सेयरको चाहिँ दुईवटा अधिकार हुन्छ। एउटा चाहिँ अघि भनिसकेँ मैले, डिभिडेन्ड पाउने उसको अधिकार हुन्छ, उसलाई चाहिँ फिक्स रेटमा डिभिडेन्डहरू दिन्छन्। त्यसै गरी कम्पनी लिक्विडेसन भइहाल्यो भने जति बचेको हुन्छ उसले के हुन्छ, उसको पाउने अधिकार कमन स्टकको भन्दा इक्विटी सेयरको भन्दा अगाडि नै हुन्छ। अब फिचर हेरौँ है त। फिक्स्ड डिभिडेन्ड, अब प्रिफरेन्स सेयरको के हुन्छ, उसको फिक्स्ड डिभिडेन्ड हुन्छ, जति प्रफिट कमाए पनि उसलाई के गरेको हुन्छ, यति फिक्स्ड भनेर छुट्याइदिएको हुन्छ, यति पर्सेन्ट फिक्स भनेर उसलाई प्रफिट डिभिडेन्ड के हुन्छ, उसलाई फिक्स दिएको हुन्छ। अर्को छ कुमुलेटिभ फिचर्स। अब कुमुलेटिभ फिचर्स भनेको के भन्दाखेरि सपोज कुनै एउटा वर्षमा चाहिँ कम्पनी घाटामा गयो, प्रफिट घाटा उसलाई लस भयो, तर उसको फिक्स्ड एमाउन्ट हुन्छ नि त प्रफिट पाउने, अनि त्यही भएर अर्को वर्ष प्रफिट उसले कम्पनीले अलिक धेरै कमायो भने उसलाई के गर्छ, अगाडिको प्रफिट वर्षको प्रफिट पनि प्लस गरेर उसलाई दिन्छ। यसलाई चाहिँ के भन्छ, कुमुलेटिभ फिचर भन्छ। म्याचुरिटी, अब के हुन्छ त, प्रिफरेन्स सेयरको चाहिँ म्याचुरिटी हुन्छ, यति वर्षमा यो टर्मिनेट हुने भन्ने कुरा त्यसमा मेमोरेन्डम अफ एसोसिएसनमा लेखेको हुन्छ। यसको चाहिँ फिक्स्ड टाइम पिरियड हुन्छ। तर इक्विटी सेयरको के हुन्छ, यसको जबसम्म कम्पनी रहिरहन्छ तबसम्म इक्विटी सेयर रहिरहन्छ, तर प्रिफरेन्स सेयरमा फिक्स्ड टर्म हुन्छ। अर्को छ कल फिचर। कल फिचर भनेको प्रिफरेन्स सेयर के हुन्छ, रिडेम्सन हुन्छ। यो भनेको फिक्स्ड टाइम पिरियडमा हुन्छ। अनि के गर्छ, जुन कम्पनीले इस्यु गरिरहेको छ प्रिफरेन्स सेयर, उसले चाहिँ रिडेम्सन गर्न कल गर्न सक्छ। यो सेयरलाई रिडेम्सन गरौँ, यो प्रिफरेन्स सेयरलाई रिडेम्सन गरौँ भनेर कल गर्न सक्छ। अब types of preference share, preference सेयरको टाइप्सहरू के के छन् हेरौँ है त। एउटा छ cumulative and non cumulative. When unpaid dividend on preference share are treated as arrear and carry forward to the subsequent years, then such preference share are known as cumulative preference share. अब cumulative preference share भनेको के हो भन्दाखेरि मैले अघि नै भने, जब कम्पनीले कुनै सालमा प्रफिट कमाउँदैन अनि उसलाई प्रिफरेन्स सेयरलाई प्रफिट दिँदैन, अर्को सालमा उसले कमायो भने अगाडिको पनि प्लस गरेर उसले के गर्छ, प्रफिटहरू दिन्छ। त्यसलाई भन्छौँ हामी कुमुलेटिभ प्रिफरेन्स सेयर। अब दिएन भने non cumulative preference share. Non cumulative preference share are those preference share which have right to get fixed dividend out of the profit of current year only. अब यसमा त के हुन्छ, नन कुमुलेटिभमा चाहिँ फिक्स्ड पर्सेन्ट मात्र उसले डिभिडेन्ड पाउँछ, तर के भयो भने प्रफिट कमायो भने मात्र करेन्ट इयरको प्रफिट मात्र उसले पाउने भयो। अर्को छ हाम्रो रिडिमेबल एन्ड नन रिडिमेबल भनेर छ। Those preference share which can be redeemed or repaid after the expire of fixed period or after giving the prescribed notice as desired by the company are known as redeemable preference share. अब redeemable preference share भनेको चाहिँ those shares which can be expire on a fixed period of time. अब कुनै प्रिफरेन्स सेयर चाहिँ यति टर्मसम्म एक्सपायर भनेर उल्लेख गरेको हुन्छ, त्यस्तोलाई के भन्छ, रिडिमेबल प्रिफरेन्स सेयर हुन्छ। त्यो टर्म, त्यो पिरियड सकिने बित्तिकै त्यो प्रिफरेन्स सेयर के हुन्छ, टर्मिनेट हुन्छ। अनि those preference share which cannot be redeem, अब जुन प्रिफरेन्स सेयर त्यो चाहिँ रिडिम हुँदैन त्यसलाई चाहिँ के भनिन्छ, life time of company. Equity share जस्तो लाइफ कम्पनी जहिलेसम्म सञ्चालन हुन्छ त्यसलेसम्म त्यो प्रिफरेन्स सेयर रहिरहन्छ भने त्यसलाई के भनिन्छ, नन रिडिमेबल प्रिफरेन्स सेयर भनिन्छ। अर्को छ हाम्रो participating and non participating. Those preference shareholder which allow to receive a dividend in excess of the regular rate when the company has been particularly profitable and declares abnormally large amount of dividend, they are called participating preference share. अब के हुन्छ त, प्रिफरेन्स सेयरको त फिक्स्ड एमाउन्ट अफ डिभिडेन्ड हुन्छ, तर पार्टिसिपेटिङमा चाहिँ के हुन्छ, इनकेस कम्पनीले धेरै प्रफिट कमायो भने उसलाई के गरिन्छ, अलिकति बढी लार्ज एमाउन्ट अफ डिभिडेन्ड पनि दिन सक्छ। तर नन पार्टिसिपेटिङमा चाहिँ जति छ उसको फिक्स्ड रेट त्यही अनुसार नै दिन्छ। No right to participate on the surplus profit or in any surplus on the liquidation of company are called non participating preference shares. अब के हुन्छ त, नन पार्टिसिपेटिङमा चाहिँ उसको जति छ त्यति एमाउन्ट डिभिडेन्ड कति छ त्यही रेट कति छ त्यही अनुसार उसले पाउँछ। अर्को छ convertible and non-convertible. The preference share which can be converted into equity share at the option of the holder after fixed period according to the terms and condition of the issue are known as convertible preference share. अब convertible preference share भनेको चाहिँ त्यस्तो सेयर हो जुन चाहिँ आफ्टर फिक्स टर्म पछि के हुन्छ, इक्विटी सेयरमा कन्भर्ट गर्ने हुन्छ, त्यसलाई चाहिँ कन्भर्टेबल भनिन्छ। कन्भर्टेबल भनेको प्रिफरेन्स सेयरदेखि इक्विटी सेयरमा कन्भर्ट हुन्छ, तर नन कन्भर्टेबलमा चाहिँ त्यो चाहिँ इक्विटी सेयरमा कन्भर्टेबल हुँदैन। अब अर्को छ हाम्रो difference between equity share and preference share. अब इक्विटी सेयर र प्रिफरेन्स सेयरमा चाहिँ के के डिफ्रेन्स छ त्यो पनि हेरौँ है त। Rate of dividend. The rate of dividend on preference share is fixed. अब प्रिफरेन्स सेयरमा के हुन्छ त, रेट अफ डिभिडेन्ड फिक्स्ड तोकिएको हुन्छ, तर इक्विटी सेयरमा फिक्स्ड हुँदैन। Arrears of dividend. Holders of cumulative preference share can get the arrears of the past dividend. अब के हुन्छ त, कुनै वर्षमा कम्पनीले प्रफिट कमाएन अथवा प्रफिट होल्ड गर भने अर्को वर्ष उसले त्यो अगाडिको प्रफिट पनि पाउँछ प्रिफरेन्स सेयरमा। तर इक्विटी सेयरमा के हुन्छ, उसले पछाडिको वर्षको डिभिडेन्डहरू पाउँदैन। अर्को छ redemption. Preference share can be redeemed as provided by the article and the term of issue. अब प्रिफरेन्स सेयर के हुन्छ, टर्मिनेट हुन्छ, फिक्स टाइमको लागि हुन्छ। तर इक्विटी सेयर के हुन्छ त, जबसम्म कम्पनी रहिरहन्छ तबसम्म भइरहन्छ। Voting right. Preference share holder do not have the right to vote. अब प्रिफरेन्स सेयर होल्डरको चाहिँ भोटिङ राइट हुँदैन, तर इक्विटी सेयर होल्डरहरूको के हुन्छ, भोटिङ राइट हुन्छ, they enjoy the voting right. अर्को छ payment of dividend. This share have preferential right to receive dividend before any dividend is paid to equity share. अब प्रिफरेन्स सेयरको के हुन्छ, अधिकार हुन्छ इक्विटी सेयरभन्दा अगाडि डिभिडेन्ड पाउने। त्यसै गरी payment of dividend on equity share is made only after the paying to preference share. अब प्रिफरेन्स सेयर होल्डरले डिभिडेन्ड पाइसकेपछि मात्र अनि के गर्छन्, इक्विटी सेयरहरूलाई बाँड्छन्। Provision related to issue of shares in a Company Act of Nepal. अब कम्पनी एक्ट अफ नेपालको अनुसार कम्पनीले कति सेयर इस्यु गर्न पाउँछ हेरौँ है त। According to Company Act 2063, the provision related to issue of share is an application by public company for the subscription of its share. No amount exceeding 50% of the par value of each share shall be demanded with application. अब कम्पनी एक्टको अनुसार यदि कुनै नयाँ कम्पनी छ भने उसले सुरुमा के गर्नु पर्यो, 50% भन्दा बेसी त के गर्न पाएन, उसले एप्लिकेसनबाट लिन पाएन। फर इक्जाम्पल if x भन्ने कम्पनी नयाँ छ, उसले के गर्नु पर्यो, सेयर इस्यु गर्नु पर्यो भने सपोज कम्पनीको भ्यालु 100 छ, सेयरको भ्यालु 100 छ भने उसले सुरुमा एप्लिकेसनमा 50 मात्र इस्यु गर्नु, 50बाट मात्र इस्यु गर्नु पर्यो। अनि पछि उसले बाँकी रहेको चाहिँ एलोटमेन्ट गर्ने बेलामा चाहिँ 50 कल गर्न पायो। अब कस्तो केसमा भन्दाखेरि यो केस कस्तोलाई लागु हुँदैन भन्दाखेरि if company has been operation since last 3 years, 3 वर्षदेखि कुनै एउटा कम्पनी सञ्चालन भइरहेछ and publishing its audited financial statement at the time of publication of its prospectus. अब फाइनेन्सियल स्टेटमेन्ट पब्लिकेसन गरिरहेछ भने उसलाई के लागु भएन, यो रुल्स लागु भएन, उसले चाहिँ 100% नै सेयरको भ्यालु इस्यु गर्न पायो, यानि कि 100 रुपियाँमै उसले के गर्नु पायो, पब्लिकलाई इस्यु गर्न पायो अनि पब्लिकले सब्सक्रिप्सन गर्न पायो। त्यही कुरा लेखेको छ यहाँ। यो चाहिँ कसको अनुसार भन्दाखेरि कम्पनी एक्ट अफ नेपालको अनुसार चाहिँ यो लागु हुने भयो। मिनिङ अफ सेयर क्यापिटल। अब सेयर क्यापिटल भनेको के हो त भन्दाखेरि हामीले कुनै कम्पनीलाई क्यापिटलको आवश्यक पर्छ र उसले के गर्छ, सेयर इस्यु गर्छ। त्यो सेयरबाट कलेक्ट भएको पैसा इस्यु गरेर कलेक्ट भएको पैसालाई नै के भनिन्छ, सेयर क्यापिटल भनिन्छ। A joint stock company need capital. अब जोइन्ट स्टक कम्पनी भनेको लार्ज स्केल बिजनेसमा अपरेसन भएको कम्पनी हो, त्यसलाई के चाहिन्छ, क्यापिटल चाहिन्छ। के गर्नका लागि, फाइनेन्स it activities, उसको कम्पनीको कार्यहरू गर्नका लागि उसलाई धेरै फाइनेन्सको आवश्यक हुन्छ, धेरै एमाउन्ट फन्डहरू आवश्यक हुन्छ, जसले गर्दा सेयर त्यहाँ करेन्ट भएको सेयर होल्डरले त्यो गर्न सक्दैन, त्यही भएर उसले के गर्छ, सेयर इस्यु गर्छ। अर्को छ टाइप्स अफ सेयर क्यापिटल। अब सेयर क्यापिटलहरू कति टाइप्स हुन्छ त्यो हेर्न जाँदैछौँ। Share capital of company can be divided into following categories. Right register maximum nominal capital भनेको यो सुरुको कम्पनी सञ्चालन गर्नुभन्दा अगाडिको अथोराइज क्यापिटल मेमोरेन्डम अफ एसोसिएसनमा लेखेको हुन्छ, उसको म्याक्सिमम क्यापिटल कति हो त भनेर स्पेसिफाई गरेको हुन्छ। त्यो क्यापिटललाई के भन्छ, अथोराइज क्यापिटल भन्छ। मानौँ अथोराइज क्यापिटल कति छ? 10,000 सेयर छ एट the rate 100 each. अब हाम्रो अथोराइज क्यापिटल कति भयो? 10,000 भयो। अर्को छ हाम्रो इस्युड क्यापिटल। अब यदि कम्पनीलाई फन्ड चाहियो भने उसले के गर्छ? क्यापिटल इस्यु गर्छ। अनि उसले के गर्छ? अथोराइज क्यापिटल जति इस्यु गर्दैन। सपोज उसले कति गर्छ? 90,000, सरी 9,000 सेयर इस्यु गर्यो भने बाँकी रहेको के हुन्छ? 100 त उसले इस्यु गरेको छैन, म्याक्सिमम् गर्दैन। उसले के गर्छ? 9,000 मात्र सेयर इस्यु गर, बाँकी चाहिँ 1,000 त्यही भएको सेयर होल्डरलाई बाट लगानी उठायो भने त्यसलाई के भन्छ? इस्युड क्यापिटल भनेको पब्लिकलाई कति इस्यु गर्यो त्यही क्यापिटल सेयर, पब्लिकलाई कति इस्यु गर्यो त्यही सेयर नै इस्युड क्यापिटल हो। अर्को छ हाम्रो सब्सक्राइब क्यापिटल। अब पब्लिकलाई 9,000 सेयर इस्यु गर्यो भने तर पब्लिकले 8,000 मात्र सब्सक्राइब गरे, किने, एप्लाई गरे भने त्यसलाई के भनिन्छ? सब्सक्राइब क्यापिटल भनिन्छ। बाँकी रहेको 1,000 चाहिँ के हो? अनसब्सक्राइब क्यापिटल हो। अर्को छ हाम्रो कल्ड अप क्यापिटल। सुरुमा कम्पनीले सेयर इस्यु गर्दा सपोज 10 पर सेयर कुनै एउटा सेयरको भ्यालु छ, तर कम्पनीले कति 6 पर सेयरमा एप्लिकेसन खोल्यो भने त्यसलाई नै के भनिन्छ? कल्ड अप क्यापिटल। बाँकी रहेको उसले पछि कल गर्न सक्छ। सुरुमा चाहिँ कति गर्यो? 6 पर सेयर भन्यो भने त्यसलाई कल्ड अप क्यापिटल भन्यो, अनि बाँकी रहेको 4 चाहिँ अनकल्ड क्यापिटल भयो। अर्को हाम्रो के छ? Paid up capital. Paid up capital भनेको एक्चुअलमा क्यापिटल कति इस्यु, कति सर्वसाधारणले एप्लाई गरे, कति पेड गरे, त्यसलाई नै हामी पेड अप क्यापिटल भन्छौँ। हाम्रो सुरुमा के छ? अथोराइज 10,000 अथोराइज छ कम्पनीको, इस्युड गर्यो 9,000, सब्सक्राइब गर्यो 8,000, उसको कल्ड अप क्यापिटल कति छ? सुरुमा 6 पर सेयर गर्यो, बाँकी रहेकोलाई के भयो? अनकल्ड क्यापिटल भन्यो। अब कल्ड अप सुरुमा 6 पर सेयरमा कल गरिसकेपछि बाँकी 4मा कतिले नतिर्न पनि सक्छन्, तर तिरेको एमाउन्ट मात्र के भयो? हाम्रो पेड अप क्यापिटल भयो। नतिरेकोलाई के भन्छ हामी? कल इन एरियर्स भन्छौँ। यो कुराहरू हामी फुल्ली डिटेलमा पढ्ने नै छौँ। अर्को छ हाम्रो अनकल्ड क्यापिटल। अब जति कल गर्यो, यहाँ माथि 6 पर सेयर कल गर्यो, नगरेको कति छ? 4, त्यसलाई चाहिँ के भन्छ हामी? अनकल्ड सेयर भन्छौँ। अब हामी एउटा एक्जाम्पल हेरेपछि यो कुराहरू मजाले नै बुझ्न सक्छौँ। XYZ company was registered with authorized capital of 10 lakh. The company issued 5,000 shares. अब अथोराइज क्यापिटल चाहिँ हाम्रो 10,000 सेयर्स छ, तर कम्पनीले कति मात्र इस्यु गर्यो? 5,000 सेयर्स मात्र इस्यु गर्यो। फर पब्लिकलाई 5,000 मात्र सेयर इस्यु गर्यो। The calls were made on एप्लिकेसनमा यति, अलटमेन्टमा यति, फर्स्ट कलमा यति र फाइनल कलमा यति भनेर प्राइस के गर्यो? डिस्ट्रिब्युट गर्यो। यो यसको टोटल प्राइस कति हुन्छ? 100 हुन्छ। The public subscribe for 4,000 shares. अब यहाँनिर हाम्रो XYZ कम्पनीको अथोराइज क्यापिटल कति छ? 10,000 छ। उसले इस्युड कतिमा गर्यो? इस्युड पब्लिकलाई इस्युड 5,000 सेयर गर्यो, तर पब्लिकले कति मात्र सेयर एप्लाई गरे त? सब्सक्राइब गरे 4,000 मात्र गरे है। अनि अब के भनेछ? All the shareholder paid the calls made on them. However, a shareholder who held 500 shares failed to pay on first call. अब के भएको छ त यसमा? 500वटा सेयर जसले गराएको थियो, एप्लिकेसनमा फर्म भराएको थियो, तर उसले के गर्यो? फर्स्ट कलको पैसा तिर्न सकेन, फेल भयो ऊ पैसा तिर्न। Show the different types of share in the balance sheet. अब ब्यालेन्स सिटमा के हुन्छ त? हाम्रो अथोराइज क्यापिटल 10,000 भएको, इस्युड क्यापिटल हाम्रो 5,000, त्यसै गरी सब्सक्राइब क्यापिटल हाम्रो 4,000, अनि कल्ड अफ क्यापिटल भनेको कति चाहिँ कल्ड गर्यो भनेको 4,000 इन्टु 70। हाम्रो एप्लिकेसनको 30 भयो अनि अरूको के भयो? 70 भयो। 4,000 इन्टु 70 गर्दाखेरि 2,80,000 भयो।
अब कति एप्लाई गर्न छुट्यो, कति चाहिँ यसमा हाम्रो कमी भयो भन्दाखेरि 500 सेयर्स कमी भयो इन्टु 20ले उसको फर्स्ट कलै के भयो, मिस्ड भयो, त्यही भएर के भयो 500 इन्टु 20 लेस गर्नु पऱ्यो हामीले। 2,80,000 माइनस 10,000 गर्दा 2,70,000 के भयो हाम्रो पेड अप क्यापिटल। यो एक्चुअल क्यापिटल हो। यो चाहिँ हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर पेड अप क्यापिटल भनेर कति हुन्छ त 2,70,000 हुन्छ। हाम्रो च्याप्टर यहीँ सकिएको छ। आगामी दिनमा नयाँ नयाँ च्याप्टरहरू पनि म ल्याउने नै छु। हस् त, धन्यवाद।